मध्यपुर ठिमीमा रहेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको आडमै रहेको प्रजापति सेरामिक पुग्दा श्यामलाल प्रजापति असिन पसिन हुँदै माटोसँग खेलिरहनु भएको थियो। कार्तिक अन्तिम अन्तिमतिरको मधुरो घाममा उहाँ घरि काँचो माटाका भाँडा खर्पनमा बोकेर कोरिया मैत्री नगरपालिका अस्पतालको पछाडि रहेको भट्टीमा पोल्न जानुहुन्थ्यो भने घरि त्यही भट्टीमा पोलेका माटाका भाँडा खर्पनमा बोकेर फर्किनुहुन्थ्यो। झन्डै जीवनका 60 वर्ष निरन्तर माटामा कलाकृति भर्न चक्र घुमाउनुभएका 78को भएका श्यामलालका पिता पूर्णकृष्ण प्रजापति पनि त्यही मधुरो घाममा माटाका भाँडाहरू उल्टाइ पल्टाइ गर्नमा व्यस्त हुनुहुन्थ्यो। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार नजिक नजिक आउँदै गर्दा अरू बेलाको भन्दा प्रजापतिको कामको रफ्तार निकै बढेको रहेछ। अरू बेला माटाका विभिन्न प्रकार बनाउन व्यस्त प्रजापति अहिले पाला बनाउने हतारोमा हुनुहुँदो रहेछ। बिहानैदेखि पाला बनाएर थकित बन्नुभएका प्रजापति पालासँगै गमला र अन्य भाँडाकुँडा भट्टीमा पोल्ने हतारोमा हुनुहुँदो रहेछ। त्यताको काम हतार हतार फत्ते गरेपछि उहाँ फेरि चक्र घुमाउन छाप्रोभित्र छिर्नुभयो। अँध्यारो छाप्रोमा बिजुलीको उज्यालो बालेर चक्र घुमाइरहनुभएका प्रजापतिलाई छोरो गौरवले कलेज छुट्टीको अवसर पारेर सहयोग गरिरहनु भएको रहेछ। बुवा श्यामकृष्णको छेउमा टुसुक्क बसेर चक्र घुमाइरहनुभएका गौरवलाई श्यामकृष्णले केही बेर हात समातेर पालाको आकार तिखार्न सिकाउनुभयो। मानिसको जीवन चक्र जस्तै गौरवको खुट्टाको लयमा आधुनिक बिजुलीको सहारामा चक्र घुमिरहेको थियो भने गौरव चाहिँ त्यही चक्रको लयमा परम्परागत दियो कुदिरहनु भएको थियो। चक्रको लयसँगै पुर्ख्यौली पेसामा बुवालाई सघाउँदा गौरवको मुहारमा तिहारका बेला पालामा तेल हालेर बलेको दियो जस्तो उज्यालो छाइरहेको थियो। भर्खरै ओठमाथि जुगाको रेखी बसेका गौरवले नेवारी लवजमा पुर्ख्यौली पेसा आफ्नो रगत रगतमा बगिरहेको भन्दै कला संस्कृति परम्पराको पुस्तान्तरण हुनुपर्ने दलिल पेश गर्नुभयो। पुर्ख्यौली पेसा व्यवसायलाई नयाँ पुस्ताले कान नथाप्ने हो भने लोप भएर जाने भन्दै गौरवले पुर्ख्यौली पेसाको गौरवगाथा पनि गाउनुभयो।
जस्तो कि हाम्रो विदेशीहरूले त हाम्रो यो कला र संस्कृतिहरूलाई अपनाउन आउँछन् भने हामी त हाम्रो यो झन् हाम्रो रगतमै भएको हामीले पेसाहरूलाई किन हामीले छोडेर जान सक्छन्? किनकि हामीले यो छोड्यो भने कि हाम्रो यो कला र संस्कृति बिस्तारै बिस्तारै हराउँदै जान्छन्। हामीले यो सम्पदा र संस्कृतिलाई समर्थन नगरे झन् कसले गर्छ? अब विदेशीले आएर गरिदिँदैनन्।
तिहारको प्रमुख विशेषतामध्ये एक हो दीपावली अर्थात् दीपमालाको झिलिमिली। पछिल्लो समय आधुनिकतासँगै विद्युतीय बत्तीको प्रयोग नबढेको होइन, तर अहिले पनि माटोको दियो बाल्ने परम्परागत चलनलाई भने विद्युतीय बत्तीले विस्थापन गर्न सकेको छैन। तिहारका बेला भक्तपुर र त्यसमा पनि मुख्य गरेर प्रजाति समुदायले अँगालिरहेको परम्परागत दियो बनाउने पेसाको भ्याइ नभ्याइ त्यसको एउटा जीवन्त प्रमाण पनि हो। तिहारले छपक्क छोप्न थालेपछि बजारमा पालाको माग पनि उत्तिकै बढ्दै जान्छ अनि कामको हतारो पनि त्यही रफ्तारमा बढ्दै जान्छ। पाला बनाउने, सुकाउने र पोलेर तयार गरी बजारमा पठाउने हतारको बीचमा पनि श्यामलाल हामीसँग केही बेर आफ्नो पुर्ख्यौली पेसाप्रति यसरी गर्वका साथ खुल्नुभयो।
हाम्रो चाहिँ नि यो पुर्खौली काम भयो होइन, यो बाजे बराजुदेखि काम गरिराखेको। अनि यो चाहिँ नि पेसामा चाहिँ नि अब पहिला त यति चासो थिएन त्यो माटोको, पहिले चाहिँ हारी गाङ्ग्रो हो होइन, अहिले चाहिँ गमला चाहिँ नि धेरै जसो गमला चलिरहेछ। बाको पेसा चाहिँ नि मैले दिएँ होइन, अब मेरो पनि पेसा चाहिँ नि अलिअलि भए पनि छोरालाई दिनुभयो, मेरो गौरवकै कुरा हो क्या। आफ्नो माँ बा भने जस्तै आफ्नो भाषा पनि जान्नुपर्छ, आफ्नो चाहिँ नि सङ्गीत पनि जान्नुपर्छ। अलिअलि त उसले पनि सङ्गीत पनि जानेको छ होइन, त्यो प्लस चाहिँ नि पढाएको पनि छ। अहिले चाहिँ अब सबै चाहिँ नि विदेशी सामान आइसक्यो होइन। खास हो भने विदेशी सामान भन्दा पनि यो सामानमा गऱ्यो भने हाम्रो धर्म कमाउने हो भने यसमा चाहिँ तेल जति गयो, कति खर्च गऱ्यो होइन, त्यति नै हामीले आफूलाई चाहिँ पुण्य कमाउँछ क्या, त्यति मात्र हो। अहिले इलेक्ट्रिकबाट आयो, त्यो सो पिस मात्र हो त्यो इलेक्ट्रिक भनेको त।
श्यामलाल र गौरव मात्रै होइन, तिहारको आगमनसँगै पालाको माग बढेपछि भक्तपुरका विभिन्न स्थानका प्रजापति समुदाय माटाका अन्य भाँडा बनाउन छाडेर अहिले धमाधम पाला बनाउन व्यस्त बनेका छन्। मैत्री न्युजको टिम मध्यपुरबाट भक्तपुरको पोटरी स्क्वायर पुग्दा मधुरो घाममा सेतै कपाल फुलेकी करिब 75को भएकी स्थानीय आमा र उही उमेरको हाराहारीका स्थानीय बुवा ढाका टोपीमा धुपौरो र पालाहरू सुकाउन व्यस्त हुनुहुन्थ्यो।
पर्यटकहरूको बढी चहलपहल हुने पोटरी स्क्वायर समेत अहिले पालामय भएको रहेछ। त्यहाँ घुम्न आउने आन्तरिक र बाहिरी पर्यटकहरू समेत टुसुक्क चक्रका अघिल्तिर बसेर पाला बनाउन सिक्दै गरेका र पाला बनाएपछि देखिएको खुसी दियो जत्तिकै चम्किलो देखिने रहेछ। घुम्नका लागि भनेरै पोटरी स्क्वायर आउनुभएकी चितवनकी कृति सिरुवालले केही बेर माटाका भाँडाकुँडा बनाउँदै आउनुभएका स्थानीय प्रजापतिको सहारामा चक्र घुमाएर एउटा पाला बनाउनुभयो। एउटा पाला बनाएको रु 150 तिर्नुभएकी कृतिको मुहारमा पैसा तिरेको कुनै गुनासो देखिँदैनथ्यो। बरु तिहारका बेला आफ्नै हातले पाला बनाउँदाको खुसी नाम जस्तै पाला बनाउन आफू निपुण भएको जस्तो भागभङ्गी देखिन्थ्यो। सुरुमा त बोल्न अलिक लजाएकी कृति तिहारका बेला आफ्नै हातले पाला बनाउन पाउँदा यसरी खुल्नुभयो।
मैले चाहिँ फर्स्ट टाइम आएर ट्राई गरेको होइन, अनि यो अहिले फेरि तिहारको बेला आइरहेछ, दीपावलीको बेला आइरहेछ नि त, अनि आफ्नै हातले दियो बनाउँदा चाहिँ एकदम त्यो हुन्छ नि ट्रेडिसनल अलिकति कस्तो फिल हुँदो रहेछ कि, अलि रमाइलो लाग्यो।
हामी कृतिसँग कुराकानी गर्दै गर्दा पोटरी स्क्वायरमा लहरै चक्रहरू घुमिरहेका थिए। ती लहरै घुमिरहेका चक्रहरूले पुस्तौँदेखि माटोको काम गर्दै आएका प्रजापति समुदायका जीवनमा पर्ने दुःख सुख र आरो अवहरलाई पनि कहिले माटाका भाँडाका सुन्दर कलाकृति जस्तै सुन्दर बनाएर त कहिले रित्तै घुमाइरहे होलान् भन्ने कुतूहल मनमा खेलिरहे। पर्यटकको समेत घुइँचो लाग्ने पोटरी स्क्वायरको घाम मधुरो बन्दै थियो अनि अरूबेला गमला, धुपौरो, खुत्रुके लगायतका विभिन्न पर्यटकीय सामग्रीले खचाखच हुने पोटरी स्क्वायरका भुइँहरू पालाले भरिभराउ देखिन्थे। जताततै पालामय बनेका भक्तपुरका भुइँहरूले तिहारको स्वागत गरेको अनुभूति हुन्थ्यो। माटोको काम गर्ने प्रजापति समुदाय अनि अरू कामलाई थाती राखेर पाला बनाउने काममा व्यस्त भएको देखिन्थ्यो। पोटरी स्क्वायरमा रहेका तीन चारवटा भट्टीहरू पनि भरिभराउ देखिन्थे। त्यति मात्रै होइन, भट्टीमा आगो ठेलिरहेका त कोही भट्टीमा गमलाभित्र पाला हालेर पाला पोलिरहेका दृश्यले पनि तिहार नजिक नजिक आएको अनुभूति हुन्थ्यो। पोटरी स्क्वायरबाट अलिकति गल्ली छिरेर भित्र पुग्दा गणेश प्रजापति पनि आफ्नै लयमा चक्र घुमाएर पाला बनाउन व्यस्त हुनुहुन्थ्यो। विनोदको पनि पछिल्लो केही दिनदेखिको दैनिकी श्यामकृष्णको जस्तै पाला बनाउने हतारोमा व्यतीत हुन थालेको रहेछ। पालाका लागि माटो तयार गर्ने, पाला बनाउने, सुकाउने अनि सुकिसकेको पालालाई भट्टीमा पोल्ने र माग अनुसार बजार पठाउने काममा व्यस्त रहेको गणेशले जानकारी दिनुभयो। दैनिक 1000 भन्दा बढी पाला उत्पादन गर्ने गरेको बताउनुहुने गणेशले माग अनुसार त्योभन्दा बढी पनि उत्पादन गर्दै आएको जानकारी दिनुभयो। आधुनिकताका नाममा विद्युतीय झिलिमिली बत्ती र मैनबत्तीतिर केही मानिसहरू आकर्षित भए पनि त्यसको दाँजोमा सुरक्षित तथा धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले पाला उत्तम र पवित्र मानिने भएकाले बजारमा यसको माग बढेको परम्परागत पाला बनाउँदै आएका प्रजापति समुदायहरूको भनाइ छ। गणेश जस्तै विनोद प्रजापतिलाई पनि अहिले पाला बनाउने हतारो विचित्रको रहेछ। यद्यपि घुम्न आउने पर्यटकलाई पाला लगायतका सामग्री बनाउन असल प्रशिक्षक जस्तै खटिरहनु भएको रहेछ। हामीले हेर्दा हेर्दै कलङ्कीबाट आएका एकुल युवतीहरूले चक्र घुमाएर पाला बनाए। धनकी देवी लक्ष्मीको पूजाआजा गर्ने पर्व हो तिहार। त्यसैले तिहारमा फलफुल, सयपत्री फुलसँगै दीपमालाले घर, कार्यालय सबैतिर झिलिमिली पार्ने चलन छ। घर कार्यालयमा दीपमालाले झिलिमिली बनाएर धनकी देवी लक्ष्मीलाई घरमा भित्र्याउने परम्परा अनुसार तिहारमा झिलिमिली बत्ती बाल्ने चलन छ। यही चलनलाई जीवन्त राख्न वर्षौंदेखि चक्र घुमाउँदै उत्पादन भएका भक्तपुरका पाला कति त्यहीँबाट बिक्री हुने रहेछन् भने अधिकांश चाहिँ थोक व्यापारीलाई बिक्री गर्ने गरिँदो रहेछ। भक्तपुरमा उत्पादन गरेका पाला उपत्यका लगायतका काभ्रेको बनेपा, धुलीखेल, पनौती, धादिङ, नुवाकोट, पोखरा, चितवन, हेटौँडा, त्रिशुली लगायतका बजारमा समेत बिक्री हुने गरेको पाला उत्पादन गर्ने व्यवसायीहरूको भनाइ छ। पाला पाला मात्रै होइन, यो हाम्रो संस्कृति र परम्परा पनि हो। माटोसँग खेलेर उत्पादन गरेका यी स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन गर्न राज्य र स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। यसो भयो भने वर्षेनी तिहारको अवसरमा नेपाल भित्रिने अर्बौंका झिलिमिलीहरू निरुत्साहित हुनेछन् र स्वदेशी उत्पादनसँगै स्वदेशमै रोजगारीका अवसरहरू पनि थपिँदै जाने निश्चित छ। दीपमालाको झिलिमिली तिहारको शुभकामनासँगै माटोसँग खेलेर संस्कृति बचाइरहेका हातहरूलाई पनि सलाम।